डिनर रेडी हो। यो चाहिँ लट्टेको साग।
स्टार्ट गरेको।
हात धोएर आएको छु, अब हातले खाइदियो है।
साग हाल्नलाई चम्चा ल्याएको के।
मेरो हात धोएर आएको।
आज चाहिँ हामी पोर्क र खाना खाइरहेछ। आज अलिक अरू बेलाको भन्दा आज हल्का हाम्रो खाना पनि बढी छ। च्यालेन्ज चाहिँ होइन, जस्ट हामी खान्छौँ। अनि यहाँ चाहिँ हाम्रो काँक्रा, कागती, प्याज, डल्ले खोर्सानी अनि यो लसुन। लसुन चाहिँ मैले केलाएर त्यो भिनेगरसँग सिसामा हालेर राखेको।
नले एउटा
यो चाहिँ मिठो छ।
Thank you. यो प्याज पनि खानु पऱ्यो। यो चाहिँ हरियो प्याज।
हरियो प्याज।
वाउ। हा।
अनि अर्को के छैन थाहा छ? सलाद साग चाहिँ छैन।
सुँगुरको मासुमा पल्केर त।
तपाईँ त पल्केकै हो नि सुँगुरको मासु। किनभने हामीले पहिले सुरुमा हामीले बिहे गर्दाखेरि उहाँले सुँगुरको मासु खानुहुन्न थियो। अनि उहाँले चाहिँ चिकन ल्याउने भन्नुहुन्थ्यो, अनि म चाहिँ सुँगुरको मासु ल्याउन हल्का झगडा हुन्थ्यो कि मासु ल्याउने बेला।
पहिले त मलाई सुँगुरको मासु खाने मनै पर्दैन थियो। अब रैनी बिहा गरेपछि त राईको घरमा त सुँगुर त दह्रो खाने रहेछ है। खाँदा खाँदै अहिले चाहिँ
दिनकै। तर यो चाहिँ हामीले लगभग लगभग एक महिनापछि खाँदैछौँ, किनभने उहाँले चाहिँ यस्तो उहाँको घुँडा दुख्ने चाहिँ समस्या छ, त्यही भएर औषधि खाँदै हुनुहुन्थ्यो।
दिनकै खानुपर्ने अवस्था।
अनि मासु चाहिँ डक्टरले केही समय नखानु भन्नुभएको थियो।
मिठो भएछ।
आज चाहिँ अलिक ठुल्ठुलो पिस पकाएको।
यो चाहिँ के हो? मकैको।
मकैको खोया।
मकैको खोया। अब यसमा हल्का कागती हाल्नु पऱ्यो होइन?
कागती अलिक चाम्रो चाम्रो रहेछ। दाल र सुपहरू जस्तो चाहिँ छैन, हामी चाहिँ ग्रेभी भयो भने एकदम बेस्ट हो। तर पहिला पहिला उहाँले चाहिँ धेरै झोल चाहिन्थ्यो है।
पहिले चाहिँ झोल बेसी खान्थेँ मैले। अहिले चाहिँ बानी भएर मान्छे ग्रेभी भयो भने दाल पनि चाहिँदैन, सुप पनि चाहिँदैन।
सिमसागमा चाहिँ नुन हाल्न बिर्सेछ।
लसुनको अचार चाहिँ मिठो भयो।
अस्ति फर्स्टको दिनमा चाहिँ मन परेको थिएन।
टमाटर एकदम मनपर्छ।
मैले यो भिनेगरमा डुबाएर राख्नुको कारण चाहिँ अब अलिकति लसुनको गन्ध कम हुन्छ नि त। त्यो मैले सधैँको भन्दा अलिक बढी नै मासु ल्याएको, पकाएर खाएको भिडियो गर्नको लागि। आज बोसो चाहिँ त्यो मासु पसलको दाइलाई नै मैले यस्तो लाम्चो लाम्चो काट्नु भनेको थिएँ कि उहाँलाई।
यस्तै ठुल्ठुलो खानुपर्ने हो।
तर मजाले पाकेछ।
राम्रो।
तर यो सुँगुरको मासुमा जसरी पकाए पनि अलिक ओइली नै हुने थियो है। रोस्ट गरे नि ओइली नै हुने, ग्रेभी पकाए झन् ओइली।
मलाई अझै यो रोस्ट गरेको चाहिँ मनपर्छ होइन। सुरुमा सानो सानो पिस भएर तेलमा चट्ट रोस्ट गर्ने, अनि त्यो ओइल चाहिँ सर्लक्क फालेपछि त्यहाँ गएर प्याज स्याज, गोलभेडा होइन, हरियो प्याजहरू चिटिक्क खुर्सानी यताउति मिलाएर त्यसले चाहिँ त्यो रोस्ट गरिसकेपछि धेरै पाक्नु नदिने अनि मिक्स गरेर खानुपर्छ। A1।
घरभरि बास्ना आउँछ क्या रोस्नु।
Wow.
आज गर्मी धेरै छैन। हिजो थुक्पा खाएको थियो है, कति गर्मी लाग्यो। पानी परेछ आज।
आज पानी पऱ्यो, त्यही भएर पनि।
शीतल छ। पहिला टर्की हुँदाखेरि चाहिँ त्यो लेमन साल्ट भन्ने पाउँथ्यो कि, त्यो अमिलो खालको नुन, त्यसमा हाल्थ्यो। नेपालमा नपाइँदो रहेछ क्या। मैले दराजमा पनि हेरेँ, भाटभटेनी सबैतिर हेरेँ, छैन।
नेपालमा पाउँदैन? नेपालमा पाउनै पर्ने हो।
नखाने।
भयो।
किन?
Too much. Kilo ल्याएको यो?
1 किलो त ल्याएन है।
कति हो? माथि।
अघि बरु च्यालेन्ज नै गर्नुपर्ने रहेछ है, न त तपाईँ नै जित्छ।
है?
तपाईँ।
Too much. यो त सक्दैन।
मलाई चाहिँ फेरि यो पोर्कमा चाहिँ रोस्ट गरेकोमा चाहिँ चिल्लो कम लाग्छ।
Wow. Too much. I ate a lot.
सेतिसक्यो।
चाहिँ खाना चाहिँ त्यति बनाउन आउँदैन, तर
बनाउनु पऱ्यो भने बनाउनुहुन्छ, त्यस्तो नआउने त होइन।
सबैले हेरेर मन पराइदिनु होला। यो चाहिँ हाम्रो पहिलो भिडियो हो। सो अब आजको लागि चाहिँ यति नै होला होइन।
अन्तिमसम्म हेरेर साथ दिनु होला, सल्लाह सुझाव पनि दिनु होला।
Thank you.